जय मसीह तथा नमस्कार दर्शकवृन्द, तपाईहरुको माझ फेरि पनि हामी उपस्थित भएका छौँ। आज तपाईहरुको माझमा तपाईले देखिरहनु भएको छ, तपाईको अगाडि तपाईले चिन्नुभएको, जान्नुभएको चिर परिचित पास्टर शमूएल खातीज्यू। उहाँ राष्ट्रिय पास्टर परिषद नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। र अहिले हामी यहाँ तपाईलाई थाहा छ, विशेष गरी नेपालमा भइरहेको समसामयिक विषयमा चाहिँ तपाईहरुसँग कुराकानी गर्न आइरहेका छौँ। अहिले यो प्यान्डेमिकको समयमा हामीलाई थाहा छ, हामीले धेरै हाम्रो अग्रजहरू गुमायौँ, हामीले आफ्ना क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू गुमायौँ। अनि अहिले नेपालको राजनीतिक अवस्था, धार्मिक अवस्था, त्यसै गरी इसाई जगतमा भइरहेको यो एक प्रकारको अवस्था कस्तो भइरहेको छ भन्ने विषयमा हामी चाहिँ छलफल गर्नेछौँ। किनकि एकदमै तपाईँलाई थाहा छ, राज्यको राजनीति, सरकार, धर्म, त्यसै गरी इसाई जगत एकअर्कासँग चाहिँ जसरी नङ र मासुको सम्बन्ध हुन्छ, त्यस्तै सम्बन्ध हुन्छ। तैपनि यहाँ धेरै समस्याहरू आइरहेको छ। अनि सरकारलाई सुझाव चाहिएको छ, धार्मिक समुदायलाई सुझाव चाहिएको छ, अनि राजनीतिज्ञहरूलाई सुझाव चाहिएको छ। यही सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँलाई स्वागत छ।
नमस्ते, नमस्ते, धन्यवाद।
हजुर, अहिले तपाईँको दिन कसरी बितिरहेको छ यो प्यान्डेमिकको समयमा, यो नेपालको राजनीतिक डमाडोल भइरहेको समयमा, अनि हामीले यो प्यान्डेमिकले गर्दाखेरि अग्रजहरू गुमाइरहेको समयमा हजुरलाई कस्तो भइरहेको छ?
अहिले म अलिकति यो जसरी अहिलेको जुन समसामयिक घटना एउटा श्रृङ्खलालाई मैले हेरिरहेको छु र जुन प्रकारको घटनाहरू घटिरहेको छ, अब यो घटनाहरू विभिन्न क्षेत्रमा घटिएको हामीलाई थाहै छ र त्यो अवस्थामा र मैले अहिले अलिकति अध्ययनरत पनि भइरहेको छु र म त्यो कुरामा मैले अलिकति मेरो ध्यान आकर्षण पनि भइरहेको छ। त्यसैको सेरोफेरोमा रहेर आज मलाई एउटा केही कुराहरू भन्न मन लागेको गर्दाखेरि म आज फेरि पनि चर्च टिभी मार्फत म यो एउटा सन्देश या सुझाव विभिन्न समुदायलाई म चाहिँ एउटा प्रवाह गर्न चाहन्छु आज। त्यो भएकोले गर्दाखेरि र के छ भन्दाखेरि जस्तै त अहिले एउटा के हामीले बजारमा सुनिरहेका छौँ र देखि पनि रहेका छौँ र हेरि पनि रहेका छौँ र अहिले जस्तै एउटा धार्मिक समाजमा जस्तै विभिन्न किसिमको प्रतिवादहरू र खिचातानी जस्ता कुराहरू र एकले अर्कोको धर्मलाई आलोचना लगाउने जस्ता कामहरू अहिले बजारमा भइरहेको मैले देखिरहेको छु र मैले हेरि पनि रहेको छु। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने यो देश नेपालमा विभिन्न किसिमका र विभिन्न धार्मिक समुदायहरू हामी यस ठाउँमा बसोबासो गर्दछौँ। जस्तै इसाई समुदाय, हिन्दू समुदाय र यसरी नै बुद्धिस्ट समुदाय र यसरी नै अरू अन्य मुसलमान समुदाय र यस्ता विभिन्न समुदायहरू हामी यस देशमा छौँ। त के हो भन्दाखेरि हाम्रो एउटा समुदाय समुदाय भएर एउटा समाज बन्छ, त्यो समाजबाट एउटा देश बन्छ। त्यो भएकोले गर्दाखेरि हामी एउटा सिङ्गो यस देशका एउटा नागरिक हौँ। यद्यपि हामी एउटा विभिन्न धर्मप्रति हाम्रो आस्थाहरू छन्, त्यो आफ्नो एउटा मनसँगको एउटा सम्बन्ध हो, एउटा त्यो भावनासँग जोडिएका कुराहरू हुन्। कुनै पनि समाजमा मानव जातिलाई मान्न पाउने हक र अधिकारको कुराहरू कुनै पनि धर्म उसले अपनाउँछ, अवलम्बन गर्छ भने त्यसमा कुनै पनि बाधा विघ्न र छेक थुन हुनु हुँदैन। त्यो भएकोले गर्दाखेरि यो देश नेपालमा हामीलाई थाहा छ भन्ने के गरिन्छ भन्दाखेरि यो एउटा सुन्दर फुलबारी हो है, सुन्दर फुलबारी भनेर हामी भन्दछौँ भने आज यो देशमा अहिले हामी के भएका छौँ भन्दाखेरि विभिन्न आफ्नो विचार र आफ्नो एउटा तर्कमा हामी आज एउटा तानिएका छौँ र आज हाम्रो त्यो तर्कले आज हाम्रो बिचमा चाहिँ एउटा मतभेद र एउटा चाहिँ एउटा मनमुटावका जस्ता कुराहरू चाहिँ आज सिर्जना भइरहेको हामीलाई थाहा छ। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी कुनै पनि एउटा धार्मिक समुदायहरू छौँ, कुनै पनि हामी एउटा कुनै पनि धर्मावलम्बीहरू हौँ, हामी कुनै पनि धर्मलाई हामीले अवलम्बन गरेका छौँ, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, चाहे त्यो मुस्लिम होस्, आफआफ्नो आस्था हो, आफआफ्नो विश्वास हो। हामीले कसैको पनि धर्मलाई, कसैको पनि विश्वासमा हामीले आँच पुर्याउने काम हामीले गर्नुहुन्न। यदि हामी त्यस्ता काम गर्छौँ भने त्यो चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि हामी एउटा धर्म, एउटा कुनै पनि एउटा हामीले गरेको कर्मलाई चाहिँ हामीले एउटा नकारेको हो। कुनै पनि एउटा धर्मलाई हामीले चाहिँ नकारेको कुराहरू हामी बुझ्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि यदि हामीभित्र यस्ता किसिमका एउटा सहनशीलता छैन भने, हामीभित्र यस्तो किसिम कुराहरू हुँदैन भने हाम्रो बिचमा के हुन्छ भन्दाखेरि एउटा द्वन्द्व सिर्जना हुने सम्भावना धेरै नै हुन्छ। कुनै पनि धर्ममा द्वन्द्व हुनु भनेको चाहिँ त्यो एउटा विडम्बना हो र एउटा श्राप हो। त्यो भएकोले गर्दाखेरि धर्ममा द्वन्द्व हुनु हुँदैन। यद्यपि एउटा प्राणी कालहरूमा कति धर्ममा द्वन्द्व भएका कुरा हामीलाई थाहा छ, तर हामी अहिले एउटा 21औँ शताब्दीमा आइसकेको अवस्थामा एउटा केमिस्ट्रीमा हामी एउटा केमिस्ट्री भएको अवस्थामा हामी एउटा धर्ममा द्वन्द्व हुनु हुँदैन। किन भन्दाखेरि मानवता भन्ने कुरो हामीमा हुन एकदमै नितान्त आवश्यकता छ। हामी एउटा दानवता भएर जिउने होइन, तर मानवता हामीमा हुनुपर्छ। आज दानवले मात्रै, दानव भनेको राक्षस हो, दानव भनेको एउटा भनौँ एउटा पशु सरह हो। त्यो भएकोले गर्दाखेरि उनीहरूमा चाहिँ कुनै पनि त्यो एक अर्कोमा सहनशीलता र एक अर्कोमा सहनता हुँदैन र उनीहरूले चाहिँ एक अर्कोलाई दमन गर्ने, एक अर्कोलाई चाहिँ एउटा भनौँ न खिस्सातानी गर्ने, एक प्रकारले एउटा भनौँ उनीहरूले एउटा द्वन्द्व निम्ताउने कुराहरू हुँदछन्। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु, अहिलेको अहिले जुन प्रकारको चलिआएको एउटा भनौँ न एउटा सान्दर्भिक कुरालाई मैले ल्याउन चाहन्छु। अहिले जसरी विभिन्न धर्म अभियन्ताहरूले अहिले विभिन्न धर्मावलम्बीहरूलाई, विभिन्न धर्म समुदायलाई चाहिँ एउटा चुनौती दिइरहेको अवस्था छ। अनि एउटा एक प्रकारले उनीहरूलाई चाहिँ एउटा दमन गर्ने किसिमको एउटा भनौँ न बजारमा चाहिँ त्यस्ता किसिमका चाहिँ भाइरल भएका विभिन्न भिडियोहरू चाहिँ अहिले चाहिँ एउटा चाहिँ सिर्जना भएको मैले देखिरहेको छु। त्यो भएकोले गर्दाखेरि हेर्नुहोस्, हामी तपाईँ यो देशका नागरिक हौँ। यद्यपि हामी विभिन्न धर्मावलम्बीहरू हौँ, हामी विभिन्न धर्मलाई हामी अपनाएका छौँ, तर त्यो हाम्रो एउटा भावनाको एउटा आस्था हो, हाम्रो एउटा मनसँगको एउटा सन्तुष्टिता हो धर्म भनेको। त्यसमा हामीले कसैलाई पनि, कसैको धर्मलाई पनि हामीले विरुद्ध र लाञ्छना लगाउनु त्यो चाहिँ पाप भन्छ धर्मले पनि, त्यो चाहिँ एउटा अज्ञानता भन्छ। त्यो भएकोले गर्दाखेरि हामी आखिरी यो देशका नागरिक हौँ, हामी आखिरी यो देशका एउटा धर्मावलम्बीहरू हौँ। जस्तै कुनै पनि व्यक्तित्वले कुनै पनि धर्मलाई उसले अवलम्बन गर्छ भने उसको त्यो एउटा भावनाको एउटा अधिकारको कुरो हो र हामीले त्यसमा कहिले पनि लाञ्छना गर्नु हुँदैन, तर हामीले एउटा प्रेरणा दिनुपर्छ र एउटा भाइचाराको एउटा सम्बन्ध निर्माण गर्न नितान्त आवश्यकता छ। त्यो भएकोले गर्दाखेरि हेर्नुहोस्, हामीले यो देशमा यो देशको समृद्धि हेर्न चाहन्छौँ भने म त के भन्न चाहन्छु भने हरेक धर्मावलम्बीहरूको सुरक्षा र संरक्षण हुन नितान्त आवश्यकता छ। कुनै पनि धर्मावलम्बीहरूले, कुनै पनि धर्ममा झुक्ने मान्छेहरूले कहिले पनि अपराध गर्दैन। कुनै पनि धर्ममा आस्था राख्ने मान्छेले कसैको पनि कुभलो उसले सोच्दैन, कसैलाई पनि उसले दमन गर्दैन, तर ऊभित्र एउटा सहनशीलता, सद्भावना, सद्गुण चाहिँ ऊभित्र चाहिँ सिर्जना भएको हुन्छ र उसले मानवता देखाउँछ र उसले मानवलाई सम्मान गर्छ, आदर गर्छ र एक अर्कोसँग ऊ सम्मेलन भएर एक अर्कोलाई उसले चाहिँ एउटा आदर्शको साथ एउटा ऊ चाहिँ उनीहरूसँग मिलेर बस्न सक्छ। त्यो भएकोले गर्दाखेरि हामी आज यो देशमा जस्तै एउटा सरकारको एउटा डाटामा एउटा चाहिँ के छ भन्दाखेरि 10वटा धर्मलाई चाहिँ सरकारले अवलम्बन गरेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि यो एउटा सानो मुलुकमा आज तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि आज तपाईँ म धार्मिक समुदायहरू एक हुन नितान्त आवश्यकता छ। हामीभित्र भाइचारा हुन नितान्त आवश्यक छ। हामीभित्र एउटा संयुक्त रूपले एउटा सम्मेलन हुन आवश्यकता छ। तर हामीभित्र एउटा खिचातानी, हामीभित्र एउटा दुराचारी, हामीभित्र एउटा चाहिँ एउटा किसिमको एउटा हिंसात्मक किसिमका कुराहरू हुनु हुँदैन र एकले अर्कोलाई लाञ्छना लगाउने कुराहरू हुनु हुँदैन। यदि यो भएमा भोलिको दिनमा यो देशमा पनि ठुलो एउटा चाहिँ एउटा सङ्कष्ट आइपर्न सक्ने सम्भावना छ। तर एउटा कुनै पनि देशमा सङ्कष्ट आउँछ, जस्तै अहिलेको महामारी तपाईँलाई थाहा छ, अहिले हामीले धेरै अवस्थामा यो कुरालाई सुनिरहेका छौँ र हामीले हेरि पनि रहेका छौँ। अहिलेको महामारी केवल नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा अहिले विश्वको एउटा अखाडालाई हेर्नुहोस् त, विश्वको एउटा भनौँ एउटा डाटालाई हेर्नुहोस्। आज मानिसहरू, धेरैजसो मानिसहरू आज ज्ञान र बुद्धिले र आफ्नो एउटा घमण्डमा आज मानिसहरू चाहिँ एउटा नष्ट भइरहेका छन्। किन भन्दाखेरि उनीहरूले एउटा आध्यात्मिक कुरालाई, आज आध्यात्मिकवादलाई, आध्यात्मिक पदलाई आज मानिसले लत्याइरहेको अवस्था छ। किन भन्दाखेरि आध्यात्मिकवादले, आध्यात्मिक पदले चाहिँ एउटा ईश्वरको एउटा उपासना र एउटा भक्तिको जीवन जिउनको लागि त्यसले प्रेरणा दिन्छ। आज त्यो पातबाट, आज त्यो पदबाट मानिसहरू आज वञ्चित भएको अवस्था छ। त्यो भएको गर्दाखेरि मानिसहरूमा मूर्खता र मानिसहरूमा चाहिँ एक किसिमको अहङ्कार र मानिसहरूभित्र चाहिँ एक किसिमको एउटा लालचनाका कुराहरू मात्रै आज मानिसमा जन्मिएको छ। त्यसले के गर्छ भन्दाखेरि त्यसले ठुलो द्वन्द्व चाहिँ निम्त्याउने सम्भावना हामी देख्छौँ। त्यो भएकोले गर्दाखेरि एकले अर्कोलाई आज विश्वास गर्दैन, एकले अर्कोलाई भरोसा गर्न सक्दैन, एकले अर्कोलाई सम्मान गर्न सक्दैन भने आज त्यसमा दुश्मनी पैदा हुनु बाहेक अरू केही पनि हुन सक्दैन। त्यो भएको गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि म आफै पनि एउटा धार्मिक समुदायको एउटा नेतृत्व गर्ने व्यक्ति हुँ। त्यो हैसियतमा म के भन्न चाहन्छु भने आज चाहे त्यो हिन्दू होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो मुसलमान होस्, चाहे त्यो इसाई होस्, आज हामी एउटा भाइचाराको एउटा सम्बन्ध निर्माण गर्न नितान्त आवश्यक छ। हाम्रो बिचमा एक आपसमा एउटा मानवताको सम्बन्धमा आज जोड्नु नितान्त आवश्यक छ। आफआफ्नो धर्म पदलाई हामीले आफआफ्नो ठाउँमा राखेर आज एउटा मानवताको एउटा सम्बन्धको एउटा प्रेममा चाहिँ हामी अघि बढ्न नितान्त आवश्यक छ। म यही नै भन्न चाहन्छु। त्यो भएकोले गर्दाखेरि अर्को कुरो म के समाज सुझाव दिन चाहन्छु सरकार राज्य सत्ता पक्षलाई पनि, आज राज्यले आज यी कुराहरूमा जुन कुनै पनि एउटा भनौँ न धार्मिक समुदायमा दोमन भइरहेको हुँदछ, एउटा धार्मिक समुदायलाई धर्मावलम्बीहरूलाई आज एउटा अर्कोले चाहिँ दोमन गरिरहेको छ भने अर्को धर्मावलम्बीले उसलाई चाहिँ एक किसिमको एउटा दोमन गरिरहेको छ, उसलाई चाहिँ आलोचना लगाइरहेको छ, लालचना लगाइरहेको छ, उसलाई विभिन्न किसिमको चाहिँ उसको विरुद्ध गरिरहेको छ भन्दाखेरि राज्यले यो कुरामा ध्यान आकर्षण हुन नितान्त आवश्यक छ। किनभने कुनै पनि धर्म जस्तै राज्यले 10वटा धर्मलाई अवलम्बन गरेको छ भने आज राज्यको त्यति नै एउटा जिम्मेवारी हुन्छ, त्यति नै राज्यको एउटा आफूले एउटा यो कुरामा आफू एउटा गम्भीर हुन नितान्त आवश्यकता छ। किन भन्दाखेरि राज्यको एउटा अङ्ग हो यो पनि। धर्म भनेको एउटा धार्मिक समुदाय, एउटा धार्मिक एउटा भनौँ न एउटा त्यो एउटा समुदाय चाहिँ एउटा अङ्ग हो राज्यको। त्यो भएको गर्दाखेरि राज्यमा जति पनि धर्मावलम्बीहरू हुँदछन्, जति पनि धार्मिक सवर्ण भएका मानिसहरू हुँदछन्, त्यति नै राज्यमा चाहिँ एउटा विकास हुन्छ, राज्यलाई एउटा आशिष आउँछ र राज्यमा चाहिँ राम्रो किसिमको एउटा वातावरण बन्न सक्छ। त्यो भएकोले गर्दाखेरि राज्यले कहिले पनि यो कुरालाई भुल्नु हुँदैन। जस्तै तपाईँले हेर्नुहोस्, जस्तै हामीले विभिन्न अन्य मुलुकहरूलाई हेरौँ, विश्वको अन्य मुलुकमा हेरौँ त आज जुन मुलुकमा चाहिँ सबै एउटा धार्मिक स्वतन्त्रता दिएको छ, जस्तै संयुक्त राज्य अमेरिकालाई तपाईँले हेर्नुहोस्, त्यहाँ सबै धर्मावलम्बीहरूलाई त्यहाँ स्वतन्त्र दिएको छ। कुनै पनि धर्मावलम्बीहरूलाई, कुनै पनि धर्म समुदायलाई त्यो राज्यले चाहिँ शोषण गरेको छैन, राज्यले चाहिँ दमन गरेको छैन, तर राज्यले तिनको संरक्षण गरेको छ। त्यो भएको गर्दाखेरि तपाईँले हेर्नुहोस् त अमेरिकामा आज ठुल्ठुला तपाईँको मन्दिरहरू बनाइरहेका छ भने त्यहाँ ठुल्ठुला गिर्जाघरहरू पनि छन्, त्यहाँ ठुल्ठुला बुद्धिस्टका चाहिँ तपाईँको एउटा भनौँ न गुम्बाहरू बनाएका छन्, त्यहाँ ठुल्ठुला मस्जिद, एउटा मुसलमानहरूको मस्जिदहरू बनाएको छ। हेर्नुहोस् त, राज्यले आज त्यो समुदायलाई आज प्रेरणा दिएको छ। राज्यले पनि राज्य कोषबाट पनि त्यो समुदायको लागि ती विभिन्न धार्मिक स्थलहरू बनाउनुको लागि राज्यले आज लगानी गरिदिएको छ भने आज यो कुरा आज हाम्रो नेपालले पनि सिक्न नितान्त आवश्यक छ कि आज यो राज्यमा पनि यदि हामीले एक किसिमले एउटा भनौँ पर्यटक रमणीय किसिमको ठाउँ पनि हुनसक्छ। यदि राज्य सत्ताले, राज्यले एउटा ठुलो राम्रो एउटा चर्च बनाइदियो भने राज्यले आज मान्छेहरू त्यहाँ जान्छन्, ए हो एउटा गिर्जाघर हो, चर्च हो, एउटा चर्चमा पनि एउटा रमणीय किसिमको एउटा धार्मिक एउटा सवर्णमा चाहिँ एउटा रमणीय किसिमको चाहिँ वातावरण त्यहाँ चाहिँ सिर्जना भएको हुन्छ भने त्यस्तै नै एउटा मन्दिर र पौवामा पनि हामीले त्यो किसिमको एउटा मन्दिर राम्रो किसिमको बनायो भने त्यो पनि एउटा रमणीय, जस्तो अहिले हामी पशुपति छ, एउटा भनौँ एउटा पर्यटकको एउटा त्यो एउटा केन्द्रबिन्दु आज विभिन्न ठाउँबाट एउटा भनौँ मान्छेहरू एउटा धर्म मान्ने धार्मिक जनहरू त्यहाँ चाहिँ धर्म मान्नको लागि उनीहरू आउँछन्। एउटा पर्यटक किसिमको पनि भएको छ। आज बुद्धिस्ट जुन गुम्बा छ, आज तपाईँको यहाँ पनि विभिन्न ठाउँबाट विश्वबाट मान्छेहरू आउँदछन् भने आज त्यस्तै किसिमले राज्यले आज यहाँ चाहिँ विभिन्न किसिमको धर्महरूलाई चाहिँ राज्यले संरक्षण दिन नितान्त आवश्यक। त्यो भएकोले गर्दाखेरि राज्य सत्ताले, तपाईँले यो कुरालाई बुझ्नुहोस् कि जब तपाईँले एउटा तपाईँ आफै पनि राज्य सत्तामा छ, तपाईँ आफै पनि धार्मिक सवर्ण भएको एउटा धार्मिक प्रविधि भएको व्यक्ति हुनुहुन्छ भने तपाईँले हरेक, चाहे त्यो जुनै पनि धर्म होस्, धर्मलाई हामीले नकार्नु हुन्न। हरेक धर्मको हामीले एउटा संरक्षण गर्नुपर्छ, चाहे त्यो अल्पसङ्ख्यक धार्मिक समुदाय किन नहोस्, चाहे त्यो बहुसङ्ख्यक धार्मिक समुदाय किन नहोस्, हामीले त्यसलाई एउटै दृष्टिकोणबाट हेर्नुपर्छ। जब हामीले हाम्रो हेराइको दृष्टिकोण फरक पार्छौँ भने त्यहाँ चाहिँ द्वन्द्वको एउटा भावना सिर्जना हुन्छ, त्यहाँ चाहिँ विभेदताको भावना सिर्जना हुन्छ। त्यो भएकोले गर्दाखेरि आज राज्य सत्ताले पनि आज यो कुरालाई चाहिँ एकदमै ध्यान दिनु नितान्त आवश्यक छ। त्यो म एउटा सुझाव दिन चाहन्छु। त्यो भएकोले गर्दाखेरि म एउटा यो देशको एउटा नागरिक भएको हैसियतले, म एउटा धार्मिक समुदायको एउटा व्यक्ति भएको हैसियतले म राज्यलाई यो कुरो आकर्षण गराउन चाहन्छु। म राज्यलाई यो कुरो चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। त्यो भएको गर्दाखेरि राज्यले पनि एउटा धार्मिक समुदायलाई आज संरक्षण दिनुको लागि आज राज्यले कुनै न कुनै प्रकारले पहल चाल्नुपर्छ। एउटा त्यसलाई हामीले एउटा राज्यले एउटा त्यो धार्मिक समुदायलाई आज राज्यले अवलम्बन गरेको अवस्था भएको हुँदाखेरि राज्यले ती धार्मिक समुदायलाई आज परिचय र तिनको हरेक कुरामा चाहिँ राज्य सत्ताबाट पनि सहयोग चाहिँ हामीले आज प्रदान गर्न नितान्त आवश्यक छ। त्यो भयो भने ती समुदाय पनि एकदमै एउटा असल आफूलाई एउटा सुरक्षित भएको उनीहरूले महसुस गर्छन्। त्यो भएको हुँदाखेरि चाहे त्यो अल्पसङ्ख्यक धार्मिक समुदाय किन नहोस्, तर ती अल्पसङ्ख्यक धार्मिक समुदायलाई पनि राज्यले चाहिँ आज संरक्षणको वातावरण र संरक्षण गर्नुको लागि राज्यले ठुलो एउटा भूमिका खेल्न नितान्त आवश्यक छ। यदि राज्यले यी कुराहरूमा विभेदता गरेर राज्यले त्यो कुरा भूमिका खेल्यो भने भोलि राज्यमा ठुलो एउटा सङ्कष्ट आउन सक्ने सम्भावना पनि हुन सक्छ। त्यो भएको हुँदाखेरि हामीले कसैको पनि कुनै पनि धार्मिक समुदायको मनलाई, कुनै पनि धार्मिक समुदायको भावनामा, कुनै पनि धार्मिक समुदायको एउटा फिलिङमा हामी खेल्नु हुँदैन। त्यो भएको हुँदाखेरि एउटा मानवता भएकोले गर्दाखेरि हामी मानवता देखाउन नितान्त आवश्यक छ भन्ने कुरो म यो पनि यहाँ चाहिँ म यो कुनै कुरालाई पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरो, विभिन्न अहिलेको अवस्थामा देशमा जसरी एउटा राजनीतिक अस्थिरता भएको अवस्था छ, जस्तै अहिलेको महामारीमा राज्यले धेरै कुराहरू गर्न सक्ने आज सम्भावनाहरू धेरै छन्, तर आज राज्यले यी कुराहरूमा ध्यान नदिएको अवस्था छ र फलस्वरूप आज जनताहरू चाहिँ एकदमै पीडित भएको छन्। जस्तै आज जनतालाई धेरै एउटा अभाव भइरहेको छ। आज उनीहरूलाई आज बहनी बुतो बहनी गरेर खाने जनताहरू, आज निम्न वर्गका जनताहरू आज भोक भोकै आज उनीहरू सडक सडकमा आज हिँड्नु परेको छ। आज भोक भोकै ती जनताहरू आज मरिरहेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि जब हामीले अन्य राज्यलाई पनि हेरेर हामी धेरै कुराहरू सिक्न सक्छौँ। यदि अन्य राज्यले आफ्नो जनताले जब दुःख पाउँछ भने राज्यले तुरुन्तै ती जनताको लागि, भलाइको लागि, असल कुराको लागि जनताको पक्षमा राज्यले जे पनि गर्नुपर्छ त्यो कामहरू गरेको छ। तब आज हामी किन यो कुरा सिक्दैनौँ? आज हाम्रो राज्य सत्तामा शासकहरू, तपाईँहरू एउटा राजनीतिक नेताहरू आज देश विदेश घुम्नुहुन्छ, आज तपाईँले यो कुरा किन सिकेर आउनुहुन्न? तपाईँ जब अमेरिका जानुहुन्छ, तपाईँ बेलायत जानुहुन्छ, तपाईँ देशको अन्तर्राष्ट्रिय यात्रा गर्नुहुन्छ, त्यहाँ गएर तपाईँले अध्ययन गर्नुहुन्छ, त्यहाँ गएर सिक्नु। तर जब तपाईँ एयरपोर्टमा, त्रिभुवन एयरपोर्टमा आइसकेपछि तपाईँले सबै कुरो भुल्नुहुन्छ। किन? किन भन्दाखेरि तपाईँभित्र सद्भावना आज जन्मन नसकेको छ, तपाईँभित्र मानवताको एउटा भनौँ भावना जन्मन नसकेको अवस्था हामी देख्दछौँ। त्यो भएको हुनाले आज चाहिँ एक किसिमको एउटा जनताले आज जसरी तपाईँलाई एउटा सम्मान दिएका छन्, जसरी तपाईँलाई एउटा राज्य सत्तामा पुर्याएका छन् आज जनताले, यी जनतालाई तपाईँले कुठाराघात नगर्नुहोस्। यी जनताको हक हितको लागि तपाईँ आज केही गर्नुहोस् ताकि भोलिको दिनमा तपाईँले केही पनि लिएर जानुहुन्न। याद गर्नुहोस्, अहिले तपाईँलाई थाहा छ हामीले आखिर लिएर केही पनि जाँदैनौँ। याद गर्नुहोस्, हामी जस्तो आयौँ त्यस्तै जानुपर्छ। हामी नाङ्गै जन्मेका छौँ, हामी नाङ्गै जानुपर्छ। तपाईँले कैयौँ अरबौँ खरबौँ रुपियाँ कमाएर पनि तर ती सबै कुरा लिएर जानुहुन्न। त्यो भएको हुँदाखेरि आज जनता र देशको लागि एउटा स्मरणीय तपाईँले कुनै काम गर्नुहोस्।
नेताहरू, आज समाजसेवीहरू, आज विभिन्न राज्य सत्तामा रहेर राज्य तपाईँ सञ्चालन गर्ने व्यक्तित्वहरू, म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु। त्यो भएको गर्दाखेरि हामीले हेरौँ न, आज अरू राज्यलाई पनि हेरौँ न, आज हामीले एउटा राज्य कोषबाट आज देशकै विकासको लागि नै हामीले एउटा जनताकै एउटा सेवा गर्छौँ भने आज त्यो जनता खुसी हुन्छ। आज त्यो जनताले भोलि त भनौँ राज्यलाई उसले चाहिँ आफ्नो भनौँ न ट्याक्सहरू दिन्छ, राज्यलाई उसले आफ्नो विभिन्न किसिमको कुराहरू चाहिँ एउटा श्रमदेखि लिएर सबै कुरा आज राज्यलाई चाहिँ जनताले दिइरहेका छन् भने आज त्यो जनतालाई तपाईँ आज राज्यले चाहिँ आज खुसी पार्नु पर्ने हुन्छ। त्यो भएको गर्दाखेरि यो देश नेपाल आज किन खस्केको छ, यो देश नेपाल आज किन पछाडिएको छ भने आज यही किसिमको प्रविधि भयो भने अबको 20 वर्ष, अबको 50 वर्षमा पनि यो देश जस्ताको तस्तै हुन्छ भने आज यहाँबाट धेरै अर्को कुरो मलाई के भन्न मन लागेको छ भन्दाखेरि अहिलेका युवा वर्गहरू आज धेरै पलायन भइरहेका छन्, आज विदेशिएका छन्। आज राज्यको ध्यान आकर्षण म त्यहाँ चाहिँ म गर्न चाहन्छु। आज यति राम्रो पढेर A+ ल्याएर आज तपाईँको आज कन्सल्टेन्सीमा जानुहोस्, त्यहाँ चाहिँ तपाईँको 500मा अब मान्छे हजारौँमा चाहिँ लाइनका लाइन लागेका छन् विदेश जानुको लागि, पढ्नुको लागि। आज राज्यले यो कुरामा किन आज वास्ता नगरेको, राज्यले किन यो कुरामा ध्यान आकर्षण नभएको? त्यो भएको गर्दाखेरि आज म के भन्न चाहन्छु भने विदेश जानुको लागि आज राज्यले मानिसलाई जब रोक्छ नि, अनि ती मानिसलाई हामीले यही राज्यमा, यही देशमा हामी विकास गर्नुको लागि, एउटा स्वरोजगारको लागि कुनै न कुनै एउटा उपाय र योजना ल्याइदियो भने आज यो देश चाहिँ धेरै नै छिटो विकास हुन सक्छ। आज एकदमै सक्षम भएका व्यक्तित्वहरू आज यो देशमा छैनन्, आज पढे लेखेका आज आविष्कारकहरू यो देशमा छैनन्, किनभने राज्यले आज ती आविष्कारकहरूलाई आज राख्न सकेको छैन। तर आज ती आविष्कारकहरू आफ्नो आविष्कारको आफ्नो एउटा प्रतिभालाई आज अन्य मुलुकमा गएर उनीहरूले बेचिरहेका छन् भने आज नेपालीहरूमा त्यो किसिमको खुबीहरू छ, नेपालीहरूमा त्यो किसिमको एउटा ट्यालेन्ट छ, नेपालीमा त्यो किसिमको एउटा क्षमता छ। तर आज त्यो क्षमताको आज साँच्चै नै त्यसलाई एउटा प्रयोग गर्नुको लागि राज्यले कुनै पनि योजना ल्याएको छैन। त्यो भएको गर्दाखेरि म राज्यलाई चाहिँ यो एउटा सुझाव दिन चाहन्छु। त्यो भएको गर्दाखेरि आज वैदेशिक एउटा रोजगारमा जाने व्यक्तिलाई रोक्न नितान्त आवश्यक छ। अर्को कुरो, बाहिर पढ्न जानको लागि हामीले रोक्न नितान्त आवश्यक छ। यदि बाहिर विद्यार्थी पढ्न गएन भने यही राज्यमा ठुल्ठुला विश्वविद्यालयहरू हामीले बनाउन सक्छौँ, ठुल्ठुला टेक्निकल हामीले युनिभर्सिटीहरू हामी बनाउन सक्छौँ। जब टेक्निकल, जब प्राविधिक क्षेत्रमा राज्य, जब साइन्स विज्ञानमा राज्य अगाडि बढ्छ भने यो देश अबको 20 वर्षमा यो देश जब हामीले आज नेताले भनेका सुने स्विजरल्यान्ड भन्छ भने यो देश साँच्चै नै स्विजरल्यान्ड बन्न सक्छ। किन बन्न सक्दैन? Why not? आज स्विजरल्यान्डले त्यो विकास गर्छ, आज किन नेपालले गर्न सक्दैन भने हामीमा त्यो इच्छा शक्ति हुनु पर्यो, हामीमा त्यो इच्छा एउटा भावना हुनु पर्यो, हामीमा त्यो किसिमको एउटा लगनशीलता हुनु पर्यो। त्यसको लागि आज राज्यले यसको लागि कुनै न कुनै योजना ल्याउनु पर्छ। यदि राज्यले योजना ल्याएन भने आज जनता त अलमलमा परेका हुन्छन्। आज जनता आफ्नो प्रकारले जिरहेका छन् र आज जनताले आफ्नो हात मुख जोड्नुको लागि, आफ्नो एउटा पेट पाल्नको लागि आज जनता चाहिँ विदेशिएका छन्। यो कुरो आज राज्यले यो कुरामा चाहिँ एकदमै ध्यान दिन नितान्त आवश्यक। म यो कुरो भन्न चाहन्छु। त्यो भएकोले गर्दाखेरि आज देशमा जुन महामारी भएको छ, यो महामारीलाई एउटा नियन्त्रण गर्नुको लागि राज्यले समयमा धेरै कुराहरू चाहिँ गर्न सक्ने अवस्था छ र थियो र अहिले पनि छ। अहिले पनि जुन महामारी हुन गइरहेको छ, अब तेस्रो लहरको चाहिँ भाइरस आउने सम्भावना भनेर हामीले कता कता हामीले हल्ला सुने, जस्तै डेल्टा 1 भन्ने अब भाइरस चाहिँ आइसकेको अवस्था छ। देशमा चाहिँ केही व्यक्तिहरू सङ्क्रमित भइसकेको अवस्था छ भने यो अहिले बेलैमा राज्यले यो कुरामा ध्यान दिएर चाहिँ यो कुरामा चाहिँ एउटा तयारी भयो भने जनता त्यो सङ्क्रमित हुनदेखि बच्छन्, जनता मृत्युमा पुग्नदेखि बच्छन् भने आज राज्यको एउटा लापरवाहिताको कारणले, एउटा टेक्निकल कुराको एउटा फेलियरको कारणले गर्दाखेरि आज जनताले चाहिँ दुःख पाइरहेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि म यही कुरो चाहिँ एउटा विशेष किसिमको एउटा चाहिँ राज्यलाई म एउटा सुझाव भन्नुहोस् या एउटा यस देशको नागरिकको हैसियतले मैले मेरो एउटा अधिकारभित्र रहेको कुरा मैले भन्नुपर्ने कुरा मैले भनेको छु। त्यो भएकोले गर्दाखेरि यसलाई यहाँले अन्यथा नलिएर एउटा सुझावको रूपमा लिनुहोस्, किनभने सुझाव राज्यको लागि, एउटा राज्य सत्तामा भएकाहरूको लागि सुझाव सबै जनताबाट तपाईँहरूले सुझाव लिनुभयो भने तपाईँ एउटा असल एउटा शासक बन्न सक्नुहुन्छ र तपाईँले राज्यलाई राम्रो प्रकारले शासन गर्न सक्नुहुनेछ भने म यो नै अनुरोध गर्न चाहन्छु। अर्को कुरो के छ भन्दाखेरि हाम्रो अहिले विभिन्न धार्मिक समुदायको म पछाडि फर्केर आउन चाहन्छु। जस्तै इसाई धार्मिक समुदायले पनि अहिले अन्यथा कुराहरू लिएर चाहिँ अहिले विभिन्न अन्य धार्मिक समुदायसँग चाहिँ विवाद भएको कुरो पनि कता कता चाहिँ बजारमा आइरहेको छ। हामीले कहिले पनि विवाद गर्नु हुँदैन कसैसँग पनि। हेर्नुहोस्, तपाईँको एउटा जुन विश्वास छ, तपाईँले जुन विश्वास गर्नुभएको छ, तपाईँले जुन आस्था राख्नुभएको छ तपाईँको परमेश्वरमा भने तपाईँ त्यही आस्था र विश्वासमा अघि बढ्नुहोस्। कसैको पनि आलोचना नगर्नुहोस्, कसैको पनि धर्म यस्तो उस्तो भन्नु हुँदैन। त्यो भन्नु भनेको आफूलाई कमजोरी बनाउनु हो, त्यो भन्नु भनेको अरूको एउटा विरुद्धमा उठ्नु हो। त्यो भने बाइबल धर्मशास्त्रले कहीँ पनि त्यस्तो कुरा सिकाएको छैन। न त येशू ख्रीष्टले नै संसारमा आउँदाखेरि उहाँले कहीँ कसैको पनि उहाँले विरोध गर्नु भएन, उहाँले कसैले पनि नराम्रो भन्नु भएन। यहाँसम्म उहाँलाई क्रुसमा टाङ्दाखेरि पनि त्यो मानिसहरूको लागि उहाँले क्षमाको लागि प्रार्थना गर्नुभयो। उहाँले भन्नुभयो, हे परमेश्वर, यिनीहरूले के गर्छ यिनीहरूलाई थाहा छैन भने उहाँ यति साह्रो दयाले भरिनु भएको थियो। आज तपाईँ र मेरो विरुद्धमा मान्छेहरू होलान्, तपाईँ र मैले गरेका कार्यप्रति मानिसहरू असन्तुष्टि होलान्। आज तपाईँ र मैले मानेको पूजेको परमेश्वरप्रति उहाँहरू आकर्षित होलान्, तर त्यो कुरामा हामी ध्यान दिनु हुँदैन। तर हामीले गरिआएको विश्वास, हामीले हाम्रो सम्बन्ध परमेश्वरको सम्बन्धमा हामी गहिरो र एउटा दह्रो भएर हामी जब अघि बढ्छौँ, त्यसले तपाईँ र मेरो जीवनमा असल एउटा आशिष ल्याउँछ र हामी एउटा आशिष बन्न सक्छौँ। र हामीले हाम्रा हरेक भनौँ न एउटा शत्रुहरूलाई पनि हामी एउटा मित्र बनाउन सक्छौँ, हाम्रा हरेक विरोधीहरूलाई पनि हामी एउटा साँच्चै एउटा भाइचारामा हामी परिवर्तन गर्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि आज हामीले विभिन्न एउटा अभियन्ताहरूलाई ल्याएर चाहिँ एउटा विभिन्न इन्टरभ्यू दिन लाउने, विभिन्न कुराहरू भन्न लाउने, त्यो चाहिँ एकदमै गलत प्रविधि भइरहेको मैले देखिरहेको छु कता कता। हामी विवाद गर्नु हामीलाई काम छैन। तपाईँ र म कसैसँग विवाद गर्नु हुँदैन। विवाद गर्नु भनेको अरूको बारेमा हामीले ब्याकबाइटिङ गर्नु, अरूको बारेमा विरोध गर्नु, त्यो चाहिँ हामी कदापि पनि गर्नु हुँदैन। यदि हामीले अरूको बारेमा भनौँ एउटा विरोध गऱ्यौँ भने, एउटा ब्याकबाइटिङ गऱ्यौँ भने त्यो चाहिँ एउटा नराम्रो कुरो। त्यसले चाहिँ के हुन्छ भने दियाबोलसले त्यो कुरोलाई उत्तेजना गर्छ अनि उत्तेजना गरेपछि अनि मानिसहरू चाहिँ एउटा मनमटाउ र एउटा भिडन्तको एउटा मुडमा पुग्न सक्ने सम्भावना हामी देख्छौँ। र गएका केही भिडियोहरू अहिले प्रकाशित भएको छ र अहिले भाइरल पनि भएका छन्। ती भिडियोहरूले पनि एउटा धेरै किसिमको आलोचना एक र अर्कोको एउटा धार्मिक समुदाय र धार्मिक भावनामा आलोचना गरेको कुराहरू मैले देखिरहेको छु। र यो गर्नु एकदमै एउटा गलत हो, गलत हो, कहिले पनि नगर्नु प्रिय हो। यदि तपाईँ राम्रो बाइबल पढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले बाइबल पढ्नुहोस्, आफ्नो शत्रुलाई प्रेम गर्नुहोस्, आफ्नो शत्रुको तपाईँ कहिले पनि तपाईँ विरोध नगर्नुहोस्, तर आफ्नो शत्रुलाई तपाईँले प्रेम गर्नुहोस् भनेर बाइबलले हामीलाई सिकाउँछ। त्यो भएकोले गर्दाखेरि आज हाम्रो इसाई समुदायहरूले आज यो देशमा एउटा भनौँ एउटा एक प्रकारको एउटा धार्मिक भावना लिएर यो देशको लागि प्रार्थना गरेको अवस्था छ। यो देशको एउटा उन्नतिको लागि, देशको समृद्धिको लागि आज इसाई समुदायले सधैँ नै गिर्जाघरमा गएर प्रार्थना गर्छन्, आफ्नो व्यक्तिगत जीवनमा प्रार्थना गर्छन् भने आज यो समुदायले आज यो देशप्रति एउटा ठुलो योगदानहरू पुर्याइरहेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि तपाईँ र हामीले गरेका कामहरू, तपाईँ र मैले जे पनि हामीले गरेका छौँ, यी सबै कुरो परमेश्वरको महिमाको लागि भएको छ। र आज मान्छेले पनि सुगन्ध होइन उनीहरूले पाएका हुन्छन्, कुगन्ध होइन। त्यो भएको हुनाले जब हामी विवाद गर्छौँ, जब हामी विभिन्न अवस्थामा हामी भिड्छौँ भने त्यो चाहिँ एउटा कुगन्ध हुनसक्छ अनि त्यसले चाहिँ कहिले पनि हाम्रो इसाई समुदायलाई चाहिँ त्यसले चाहिँ राम्रो बनाउँदैन। त्यो भएकोले गर्दाखेरि हामी कुनै पनि समुदायप्रति हामी आक्रोशित हुनुहुँदैन, कुनै पनि समुदायप्रति हामी आलोचित हुनुहुँदैन र कुनै पनि समुदायलाई हामीले आलोचना गर्नु हुँदैन र कुनै पनि समुदायको विश्वासलाई आँचमा आँच लाउने काम गर्नु हुँदैन। र उनीहरूले जे गरेका छन् ठिक छ, उनीहरूले जे आफ्नो मनमा लागेको छ त्यो कुरो गर्न दिनुहोस्। तपाईँको सत्यताको तपाईँको गवाही भन्नुहोस्, सत्य वचन तपाईँले भन्नुहोस्, परमेश्वरले दिएको आज्ञालाई तपाईँ पालन गर्नुहोस् भने तपाईँ एउटा असल व्यक्ति हुनुहुन्छ। भोलि तपाईँको एउटा बाहिरी गवाहीबाट, बाहिरी जीवनबाट पनि मानिसले चाहिँ प्रभुलाई चिन्ने सम्भावना हुन्छ। त्यो भने एउटा साँच्चै नै हाम्रो बिचमा एउटा असल भाइचारा निर्माण भइरहन सक्छ। अर्को कुरो, अन्य समुदायले पनि आज तपाईँले अन्य समुदायले पनि कुनै पनि समुदाय इसाई के भन्छ इसाई समुदायलाई या भनौँ या त कुनै पनि अर्को समुदायप्रति हामी एउटा आलोचित र आलोचना गर्नु हुँदैन। त्यो भएको हामी एउटा भाइचारामा हामी रहनु चाहिँ नितान्त आवश्यक। मलाई यो कुरो लागेको थियो, मैले धेरै लामो समयदेखि यो कुरो मैले सोचिरहेको थिएँ र आज मैले यो कुरो भन्ने एउटा अवसर पाएको छु र म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूले आज हामी यो देशको लागि, हामी यो देशका नागरिक हौँ र आज हामीले यो देशमा केही गर्नुपर्छ। हामी हरेक आफ्नो धार्मिक समुदायबाट पनि यो देशप्रति एउटा वफादारी हामी बनौँ र हाम्रो बिचमा हामी धार्मिक समुदाय पनि हामी एक आपसमा भाइचाराको एउटा सद्भावना हामी रहौँ भने साँच्चै नै यो कुराले आज नेपाललाई एउटा स्विजरल्यान्डमा पुर्याउन सक्छ। नेपाल एउटा विकसित मुलुक, विश्वको एउटा शिखर हो। यो विश्वको एउटा यसलाई के भन्छ भन्दाखेरि यो विश्वको छानो हो नेपाल। हेर्नुहोस्, आज नेपाल चाहिँ विश्वको छानो भएको हुँदाखेरि आज यो देश चाहिँ विश्वमा एउटा शिखर है, शिखरको रूपमा अवस्थित भएको छ। र त्यो भएकोले गर्दाखेरि आज परमेश्वरले यो देशलाई आशिष दिनुभएको छ। आज परमेश्वरले देशमा आशिष दिन चाहनुहुन्छ। आज परमेश्वरले यो देशलाई चाहिँ विश्वको उच्च शिखरमा राख्नुभएको छ। यही नै हाम्रो गौरवता हो, यही नै हाम्रो एउटा मान, एउटा के भन्छ सम्मान हो, यही नै हाम्रो एउटा हाम्रो इज्जत हो नेपाली। त्यही भएर हामी नेपाली चाहिँ एउटा शिर झुक्याएर होइन, शिर ठाडो पारेर हामी चाहिँ हिँड्ने र जिउने हामी नेपाली हौँ। त्यो भएको हुँदाखेरि म यही नै एउटा समग्र म आजको विशेष गरेर एउटा सन्देश म यही नै दिन चाहन्छु। त्यो भएको हुँदाखेरि यहाँलाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् र अहिलेको जुन यो कोभिड-19 जुन छ यसमा हामी होसियारी बसौँ। एकदम अहिले विभिन्न भेरिएन्टहरू आइरहेको छ, यसमा हामी हाम्रो एउटा सामाजिक दूरी कायम गरेर एक अर्कोलाई हामीले विस गरौँ, एउटा सद्भावनाको विस गरौँ, एक अर्कालाई भाइचाराको विस गरौँ र हामी मिलौँ, मिलेर हामी बसौँ, समाजलाई हामी बनाउँ र देशलाई हामी बनाउँ। र यो नै हामीले गऱ्यौँ भने साँच्चै नै विश्वको हामी नमुना एउटा राष्ट्रको रूपमा चिनिन सक्छौँ नेपाल। होस्, धन्यवाद छ। परमेश्वरले यहाँलाई आशीर्वाद दिनुभएको होस्।